नमस्कार सम्पूर्ण साथीहरूमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि माध्यमिक तह, आधारभूत तहलाई विशेष फोकस गरेर तपाईहरु सामु फिडब्याक क्लास लिएर आएका छौँ। साथीहरूलाई हाम्रो कक्षा कस्तो लागिरहेको छ? तपाईहरूले पढाइ सेवामा जोइन भएर सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईको जुन चाहना छ तपाईलाई हामी पुरा गर्नको लागि भरपूर सहयोग गर्छौँ साथीहरू। साथीहरूले पढाइ सेवामा माध्यमिक तहको, आधारभूत तहको परीक्षा नहुन्जेलसम्मको लागि उत्कृष्ट प्रशिक्षकहरूद्वारा नियमित रूपमा दिनको दुईटा तिनटा क्लासहरू भइरहेका छन् साथीहरू। शिक्षाको एउटा क्लास बिहान हुन्छ, आइक्यूको छुट्टै हुन्छ है, जीकेको छुट्टै क्लास हुन्छ र हाम्रो फिडब्याकको जम्मा चारवटा क्लासहरू चाहिँ डेली भइरहेका छन्। तपाईहरूले यो फाइदा तपाईले उठाउन सक्नुहुन्छ साथीहरू। यति सस्तो शुल्कमा यति उत्कृष्ट प्रशिक्षकहरूद्वारा तपाईले चाहिँ एक्जाम परीक्षा नहुन्जेलसम्मको लागि पढ्न पाउनुहुन्छ है। ओके, नमस्कार सम्पूर्णमा, मन्जु भण्डारी, प्रतीक्षा जागरी, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् ताकि बढीभन्दा बढी विद्यार्थीहरूले निशुल्क फिडब्याक क्लासको चाहिँ फाइदा उठाउन सक्नुहुनेछ है। भन्दै मैले आजको लागि पहिलो क्वेसन स्क्रिनमा त आइसकेको रहेछ, हेर्नुहोस् त। हामी शिक्षक सेवा आयोगको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। एजुकेसन फिडब्याक आज हामी डे 17 मा छौँ साथीहरू। एजुकेसन फिडब्याक डे 17 मा छौँ है। तपाईलाई चाहिँ कुनै चाहिँ क्लासहरू चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नवराज सापकोटा, म तपाईँको चाहिँ सहजकर्ता छु आजको लागि। ल सबै साथीहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। हामी आजको लागि क्लास सुरु गर्छौँ। ल ओके, सबैले सेयर गरिदिनुहोस् त। अनि तपाईहरुलाई सेयर गर्नको लागि 1 मिनेट टाइम दिएँ, सबै साथीहरूले सेयर गरिदिनुहोस् है। ल, शिक्षक सेवा आयोगका तयारी कक्षाहरू भइरहेको अवस्थामा तपाईले पनि एक्लै सेल्फ पढ्नुभन्दा है शिक्षक सेवा आयोगका तयारी कक्षाहरूमा चाहिँ अनलाइन क्लासहरू पढ्नुभयो भने तपाईले बढीभन्दा बढी फाइदा प्राप्त गर्नुहुन्छ साथीहरू। तपाईले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। पढाइ सेवाको पेजमा आएर मात्र तपाईले कमेन्ट गर्नुहोला, ती कमेन्टहरू हामी हेर्न सक्ने हुनेछौँ। ल, के भन्दै मैले आजको लागि हाम्रो लाइभ सेसनलाई अगाडि बढाउन चाहेँ। फर्स्ट क्वेसन अघि पनि स्क्रिनमा सेयर भइसकेको थियो। ल अब हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा छौँ हामी। मन्जु भण्डारी पाण्डे नमस्कार, गुड इभिनिङ, सन्चै आराम हुनुहुन्छ? ल सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला र त्यस पछाडि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला है। शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार देहाएको मध्ये कुन कार्यलाई शिक्षकको वृत्ति विकाससँग समेत जोडिने व्यवस्था गरेको छ? ल विनिता नमस्कार, सबै साथीहरूले सेयर गरिदिनुहोस् है। ल कमेन्ट पनि गरिदिनु होला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ओके, मन्जु भण्डारी 1 को बी लेख्नुभयो। ल ओके, हामी हेर्दैछौँ तपाईँहरूको कमेन्टहरू, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस्। ल नमस्कार राजविक्रम तिवारी, कस्टमाइज तालिम, सिकाइ सञ्जाल, पाठ अध्ययन, कार्यमूलक अनुसन्धान, प्राविको भ्याकेन्सी खुल्दैन भन्नुभएको छ। अहिले खुल्ने टाइम भएको छैन, पछि खुल्छ, अहिलेको लागि खुल्छ भन्ने बुझ्नु होला है। ल उमेश शर्मा, किन भन्दा शिक्षक सेवा आयोगको कार्यतालिकामै छ, हामीले कसरी खुल्छ खुल्दैन भन्नु, खुल्छ भन्ने बुझ्नु पर्यो अहिलेको लागि। साथीहरू कमेन्ट गर्दै हुनुहुन्छ। ल ओके, फर्स्ट क्वेसनको सही एन्सर के होला त? कमेन्ट गर्दै हुनुहुन्छ तपाईँहरूले। ओके, ल फर्स्ट क्वेसनको शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080। ल कस्टमाइज तालिम, सिकाइ सञ्जाल, पाठ अध्ययन, उमेश, प्रतीक्षा, तेज प्रसाद ए लेख्नुभयो। ओके, रामकिशोर प्रसाद चौरासिया, सबैले कमेन्ट गर्नुहोस् त। लीला पोखरेल काफ्ले, तपाईँहरूले पेजलाई पनि सेयर गर्नुहोस् है, साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्नुहोला। कतै साथीहरू हराउनु भएको भएदेखि उहाँलाई मेमोराइज गरिदिनु तपाईँले। ल।
ल हेर्नुहोस्, यसको सही एन्सर के हो? कस्टमाइज तालिम, सिकाइ सञ्जाल, पाठ अध्ययन, कार्यमूलक अनुसन्धान। The best answer, correct answer चाहिँ के रहेछ भन्दाखेरि कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च भन्छ नि, एक्सन रिसर्च है, action research, SEARCH, action research. पेसागत विकास प्रारूप 2 परिमार्जन 2080 अनुसार चाहिँ यो कस्टमाइज तालिम भने कस्तो भन्दा नयाँ भर्खरै विद्यालयमा नवप्रवेशी भन्छ नि, नवप्रवेशी साथीहरूलाई रिभिजन भन्छ, यसलाई चाहिँ पुनर्ताजगी भनौँ अझै है, पुनर्ताजगी, पुनर्ताजगी तालिम भन्छ यसलाई है। कस्टमाइज तालिम यो चाहिँ लगभग छोटो अवधिको हुन्छ भनेर बुझ्नु पर्यो। सिकाइ सञ्जाल भनेको के साथीहरू भन्नुहोस् त? सिकाइ सञ्जाल भनेको कुनै नगरपालिकामा, कुनै पालिकामा, कुनै गाउँपालिकामा एउटा सामान्य सानो खालको एउटा सञ्जाल बनाएको हुन्छ। जस्तै हामी बनाउँछौँ नि मोबाइलमा, फेसबुकमा, वाट्सएपमा ग्रुपहरू बनाइएको हुन्छ र समूह बनाइएको हुन्छ। उनीहरू नियमित रूपमा भेटघाट गर्ने, कुनै समस्या पर्यो भने समाधान गर्ने। ल सन्जु सेवा नमस्कार, दीपक विष्ट बसन्ती, ओके। ल हेर्नुहोस् है, सिकाइ सञ्जाल भयो, पाठ अध्ययन त भइहाल्यो, अध्ययन गर्ने कुराहरू। ल हेर्नुहोस्, एक्सन रिसर्च भने के हो त? यसको नेपाली कार्यमूलक अनुसन्धान, शैक्षिक क्षेत्रमा आएका समस्याहरूलाई तत्काल समाधान गर्नको लागि के गर्ने, तयार पारिने, तयार गरिने अनुसन्धान, शैक्षिक अनुसन्धान है, अनुसन्धान शिक्षा क्षेत्रमा आइपर्ने चाहिँ अनुसन्धानात्मक क्रियाकलापहरू भनेको चाहिँ एक्सन रिसर्च। यसको प्रोसेस हेर्नुहोस् के हो त भन्दाखेरि यसको प्रोसेस PAOR भन्छ है, यसको चाहिँ PAOR भन्छ, प्लान, प्लान, एक्सन। हेर्नु है, ओ भने के हो? अब्जर्भेसन, अब्जर्भेसन। Are भने के हो साथीहरू? रिफ्लेक्सन भन्छ। आर भनेको चाहिँ रिफ्लेक्सन भन्छ है। यसरी हुन्छ। ल सुसीता नमस्कार, हरि कुमार नमस्कार, नवराज भट्ट नमस्कार। ल ओके, साथीहरू कमेन्ट गर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी कुरा गरौँ अब यो शिक्षक पेसागत विकास प्रारूप स्वीकृति भन्ने आयो भने तपाईँ के लेख्नुहुन्छ? स्वीकृति 80/7/12 लेख्नुहुन्छ है त। यो चाहिँ स्वीकृति कहिले भयो भन्ने कुरा आयो भने 2080 7/22 सम्झिनु होला है त। कहिले रहेछ? 80/7/22। ल भीम भन्नुभयो सर मावि कहिले खुल्छ? केही दिनमा खुल्छ भन्ने जानकारी आएको साथीहरू है। मावि अब केही दिनमा खुल्छ, एकदमै खुल्छ नै मावि त। हरिकुमार विश्वकर्मा, ओके राइट है। 80/7/22, सरी 22 होइन 12, ल 12 22 लेखेँ मैले, 80/7/12 सम्झिनु होला। 80/7/12मा चाहिँ स्वीकृत भएको। स्वीकृति गर्ने कसले त, कसले भन्ने कुरा होला है। ल भन्नुहोस् त कसले रहेछ यो पेसागत विकास प्रारूप 2080 चाहिँ स्वीकृत गर्ने कसले हो भन्नु हो। Yes refresh Deepak Bhattarai, good, customize तालिम भन्नुभयो। त्यस पछाडि स्वीकृत गर्ने कसले? शैक्षिक जनशक्ति विकास परिषद भन्छ है। शैक्षिक, राइट, शैक्षिक जनशक्ति विकास परिषदले चाहिँ, विकास परिषद है साथीहरू, ल यहाँ अलिकति अटेन, परिषदले स्वीकृत गर्छ भन्नु होला है त। यति लेखेँ मैले, ल 7/12 राइट लेखिसकेँ मैले, अस्मिता विश्वकर्मा 12 लेखेँ है मैले, करेक्सन गरिसकेँ। ठिक छ साथीहरू, ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नम्बर 2 प्रश्न यस प्रकार छ। ल छोटो अवधिको तालिम भनेको चाहिँ कस्टमाइज तालिम भन्ने बुझ्नु पर्यो है हामीले। ल ओके, नविता श्रेष्ठ, नवराज भट्ट, हरिकुमार, सुसीता, सबैलाई स्वागत छ है, विष्ट बसन्ती। ल ओके, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल नम्बर 2 प्रश्न आइसक्यो स्क्रिनमा, सबैले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सिकाइको मनोशारीरिक तथा आन्तरिक प्रक्रिया कुन हो? आन्तरिक प्रक्रिया, मनोशारीरिक प्रक्रिया कुन हो? हेर्नु त सिकाइको। ल ओके, एबिसिडी लेख्नुहोस्, 2 ABCD खेमलावती 2 को सी लेख्नुभयो। अभ्यास हो कि स्थानान्तरण हो कि उत्प्रेरणा हो कि पुनर्बल हो? ओके, जसिता साई 2 लेख्नुभयो, स्थानान्तरण। ओके, सी लेख्नुभयो र मन्जु, मोहन, मोहन विष्ट, प्रतीक्षा भट्टराई सी आयो, याचना घिमिरे, ओके, उमेश शर्मा, निलम विष्ट, सन्जु, शारदा लगायत सबैलाई धन्यवाद। यशोदा, लक्ष्मी, अस्मिता, मनिता, राजकिशोर, पछाडि पुष्पा, कमला, प्रतीक्षा, भीम, कल्पना, दुर्गा लगायत सबैलाई धन्यवाद। अभ्यास, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल। The correct answer भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, उत्प्रेरणा। हाम्रो कुरा के छ भन्दा यो मनोशारीरिक छ नि, फेरि झुकिनुहुन्छ होला, शारीरिकपट्टि नजानु होला है। मनो भनेपछि के हुन्छ, साइकोलोजीपट्टि, मानिसको मनोविज्ञानपट्टि जान्छ है त। ल तेजप्रसाद, कल्पना है, बेस्ट एन्सर भनेको मोटिभेसन हो साथीहरू। मोटिभेसन, मोटिभेट भन्छ नि, मोटिभेसन, उत्प्रेरित गर्नु व्यक्तिहरूलाई कुनै काम गरौँ गरौँ बनाउनु भनेकै मोटिभेसन हो। मोटिभेसन दुई प्रकारका हुन्छन्, एउटा पोजिटिभ हुन्छ, अर्को नेगेटिभ हुन्छ। अभ्यास भने के हो साथीहरू? पटक पटक गरिने कार्य भनेको एउटा कार्य धेरै पटक गर्नु भने के हो त भन्दा अभ्यास हो है। पटक पटक गर्ने कार्य, पटक पटक, पटक पटक, धेरै पटक गर्ने कार्य भनेको अभ्यास। तपाईँ एउटा पढ्ने कार्य धेरै पटक गर्नुहुन्छ, अभ्यास गर्नुभयो तपाईँले है। स्थानान्तरण भने के हो त साथीहरू? एउटा ठाउँ क्षेत्रमा प्राप्त गरेको ज्ञानलाई अर्को ठाउँ क्षेत्रमा प्रयोग गर्नु भनेको स्थानान्तरण हो। तपाईँले चाहिँ गणित पढेको हुनसक्छ, त्यो गणितलाई तपाईँले बजारमा गएर प्रयोग गरेर सामान किन्नु, जोड गर्नु, घटाउ गर्नु, गुणन गर्नु, भाग गर्नु सिक्नु भएको छ भने त्यो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि बजारमा गएर सामान किन्दा प्रयोग गर्न सक्नुहुन्छ। त्यो भने के हो त? स्थानान्तरण। ठिक छ। साइकल चलाउन सिकेको ज्ञानले मोटरसाइकल चलाउन सहयोग गर्नु स्थानान्तरण। यसका पनि प्रकारहरू धेरै हुन्छन्। पुनर्बल भने के हो त? प्रतिक्रियाको दरलाई घटाउने बढाउने जुन शक्ति छ त्यसलाई के भनिन्छ? ल गुड इभिनिङ तेजप्रसाद गुरागाई, सुनिता, पूजा भण्डारी लगायत सबैलाई स्वागतम। सन्चै आराम हुनुहुन्छ होला। हामी क्वेसन नम्बर 2 मा गयौँ। ल सबैलाई स्वागत गरेँ फेरि पनि। ल साथीहरूले कमेन्ट गर्नुहोस् र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। 3 नम्बर प्रश्न। ल प्रश्न नम्बर 3 मा गयौँ हामी। 3 नम्बरमा पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको? मातृभाषामा अहिले त स्थानीय पाठ्यक्रम भन्छ है, लगभग 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रमहरू अरू अन्त पनि प्रयोग त हुन्छ, नहुने होइन, त्यहाँ चाहिँ विशेष बढी प्रयोग हुन्छ, स्थानीय पाठ्यक्रम भनेर प्रयोग हुन्छन् है। ती पाठ्यक्रमहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, एबिसिडी लेख्नु है। पाठ्यक्रम विकास केन्द्रले कहिलेबाट सुरु गरेको रहेछ? ओके, निर्मला यशोदा शिक्षक सेवा तयारी डी लेख्नुभयो। सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्दै हुनुहुन्छ कि छैन? गर्दै हुनुहुन्छ? ल ओके, गरिदिनुहोस् है। ल मन्जु, विष्णु, विनोद, यशोदा, प्रतीक, सबिना बोगटी है, सबिना बोगटी पछाडि ल बिमा, सन्जु, तेजप्रसाद, कमला कहिलेबाट रहेछ हेरौँ है त, कहिलेबाट रहेछ? कमला पछाडि भीम, हरि, रबिन, हेर्नु है कति रहेछ। स्थानीय मातृभाषाका पाठ्य सामग्री विकास गर्ने भनेको छ, मातृभाषाका। अब तपाईँले पढेको फरक हुन सक्छ है। तिनोकी, पूजा, पार्वती। ल ओके ठिक छ, यति कमेन्ट हेरेँ मैले, हेर्नु है कहिले रहेछ। 51, 63, 60, 51 है, 50। ल 2051बाट चाहिँ सुरुवात गरेको है, विकास गर्ने कार्यको सुरुवात गरेर तपाईँले याद गर्नुहोला विषम 2051 सालबाट है। त्यसै गरी के छ भन्दाखेरि अङ्ग्रेजी भाषाको सुरुवात भएको थियो कक्षा 1 मा, ठिक छ। अहिले के छ, मातृभाषालाई के पनि भन्छ भन्दा स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रममा अहिले यसलाई समावेश गरिएको छ है, स्थानीय पाठ्यक्रमलाई मा समावेश गरिएको छ। यो बनाउने जिम्मा कसको हुन्छ भन्दा स्थानीय निकायको हुन्छ, स्थानीय निकायको हुन्छ। स्थानीय निकाय भने पछाडि गाउँपालिका वा नगरपालिका हुन्छ। ल सबै साथीहरूले हेर्नुभयो है, 51, धेरै मिस्टेक गर्नुभएको थियो। 3 को एन्सर, यो एन्सर चाहिँ बी है त, 51 सालबाट हो, ठिक छ। सीता रोकाया, ल के 51 सालबाट पाठ्यक्रम पाठ्य सामग्री मातृभाषामा चाहिँ विकास गर्न थालिएको। स्थानीय निकाय भनेको नगरपालिका र गाउँपालिका हुन सक्छ है। स्थानीय स्थानीय क्षेत्रमा कुन भाषा बढी प्रचलनमा छ, तामाङ भाषा हुन सक्छ, तामाङ समुदाय छ भने, नेवार समुदाय छ भने नेवारी भाषामा हुन सक्छ पाठ्यक्रम विकास गरेर प्रयोग गर्ने। त्यहाँका बहुसङ्ख्यक विद्यार्थीहरू जुन भाषामा है, जुन भाषा चाहिँ उनीहरूले चाहिँ सिकेका छन्, जानेका छन्, अथवा त्यो स्थानीय समुदायमा जुन मानिसहरू, व्यक्तिहरू चाहिँ जुन भाषा धेरै बोलिन्छ त्यो भाषामा सामग्रीहरू विकास गर्न सकिन्छ है। के गर्नु भन्नुभयो, 3मा 1 मात्र मिल्यो सर, ठिक छ, ट्राई गर्दै गर्नुहोस्, नेक्स्ट मिल्दै जान्छ बिस्तारै। तपाईँको लेभल पुगेन भन्ने बुझ्नु पर्यो, पढाइलाई अझै अगाडि बढाउनु होला साथीहरू। नम्बर 4 प्रश्न स्क्रिनमा आइसक्यो, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल ओके, सुनिता रावत, मनिषा बमजन, पछाडि मैले नाम पढ्ने आँटे, शिक्षक तयारी, जसिता साई, मिनु, लक्ष्मी, सीता, जसिता, ओके, त्यसपछि गुरागाई लगायत सबैलाई धन्यवाद। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म 4 को लेख्नुभयो साथीले है, फ्याकल्टी थ्योरी कसलाई भनिन्छ भन्ने कुरा थियो। सिकाइ स्थानान्तरणमा फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म आउँछौँ। तपाईँले हाम्रो क्लास नछुटाइकन हेर्नुहोला। धेरै कुरा दिनको 15वटा प्रश्न सिक्दै गयो भने पनि धेरै कुराहरू सिकिन्छ साथीहरू है। ल ओके, निर्मला, निलम, सङ्गीता, खेम, शिक्षक सेवा तयारी, ल तयारी गर्दै हुनुहुन्छ साथीहरू, नामै राख्नु भएको छ है। ल नाम राखेपछि कसो ननिस्केला होइन र। त्यस पछाडि सङ्गीता पछाडि मैले नाम कुन कुन पढेँ, ओके हेर्दैछु है। खेम, सुनिता, हरिकुमार, यशोदा, मनिषा, विष्ट, दुर्गा, सीता, उमा, रबिन, लक्ष्मी, मन्जु, अनिता, अन्जु, सरी अन्जु है। त्यस पछाडि पुष्पा, विष्णु, लगे लगायत सबै साथीहरूलाई धन्यवाद है। त धेरै मिक्स यसको एन्सर आयो, ए पनि आइरहेको, जसिता, शारदा, ल धन्यवाद सबैलाई। चेक गरेँ मैले फ्याकल्टी थ्योरी भने के रहेछ, समान तत्त्व, विशिष्ट तत्त्व, सामान्यीकरण सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त। अब हेर्नुहोस् है, सिकाइ स्थानान्तरण, सिकाइ स्थानान्तरण, सिकेका कुराहरू कति छिटो स्थानान्तरण हुन्छ हुँदैन, होइन क्या भन्नुभयो, खुल्छ हौ नानी मनिषा मगर आयो खुल्छ, तयारी गर्दै गर्नु होला, तयारी हुँदै गर्नुहोस्, मजाले खुल्छ। मानसिक अनुशासन भने के हो त भन्दाखेरि मानिसको ज्ञान कसरी सर्छ त भन्दाखेरि यो मानिसले ध्यान, योग, तपस्या, साधना, हेर्नु है साधना है, यो चाहिँ भनेको मानसिक, पहिला मानिसको दिमाग के हुनु पर्यो, कन्ट्रोलमा हुनु पर्यो नि त। तपाईँ सिक्दै हुनुहुन्छ भने तपाईँले सिक्ने कसरी त? तपाईँको चाहिँ माइन्ड आफ्नै कन्ट्रोलमा छैन भने तपाईँले सिक्न सक्नु हुँदैन, त्यो खर्र रिडिङ गरेको सरह हुन्छ। त्यसैले सिकाइ स्थानान्तरण हुनको लागि पहिलो के हुनुपर्दो रहेछ, मानसिक अनुशासन सिद्धान्त हुनुपर्छ, लागु हुनुपर्छ भन्छ है। ल लक्ष्मी, मिनु, सञ्जिला महतो लगायत सबै धन्यवाद। समान तत्त्व भने के हो? सिकाइ स्थानान्तरण हुनको लागि समान तत्त्व, उस्तै उस्तै तत्त्व भन्छ नि, समान तत्त्व, उस्तै उस्तै तत्त्वहरू धेरै भयो भने, उस्तै तत्त्व है, तत्त्व धेरै भयो भने स्थानान्तरण छिटो हुन्छ है, स्थानान्तरण छिटो हुन्छ, छिटो हुन्छ, छिटो है, छिटो। ल जस्तै मैले तपाईँलाई भने होइन भर्खरै इक्जाम्पल दिए अनुसार चाहिँ के रहेछ भन्दाखेरि साइकल चलाउने व्यक्तिले मोटरसाइकल चलाउन छिट्टै सिक्छ। किन? उस्तै उस्तै भयो, ह्यान्डलिङ भयो, ब्रेक भयो, धेरै कुराहरू दुई पाङ्ग्रे दुईटै दुई पाङ्ग्रे भयो, यसरी चाहिँ समान तत्त्व भयो। सामान्यीकरण भने कस्तो साथीहरू कमेन्ट गर्नुहोस् त एउटा। ल सामान्यीकरणको बारेमा के रहेछ, सामान्यीकरण भने के रहेछ कमेन्ट गरिदिनुहोस् न हेरौँ। सामान्यीकरण भने के हो भन्नुहोस् त। सामान्यीकरण भनेको चाहिँ सिकेका ज्ञान, पूर्व ज्ञान प्रयोग गरेर सिकाइ हुने, पूर्व ज्ञान प्रयोग गरेर प्रयोग हुने, यस सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? चार्ल्स जुड है। हेर्नुहोस् त, चार्ल्स जुड हुन्। विशिष्ट तत्त्व, तत्त्वहरू दुई प्रकारका हुन्छन्। यहाँ लेखा छ एउटा चाहिँ समान तत्त्व, यहाँ हेर्नु है उस्तै छ, यो समान तत्त्व छ। अर्को छ विशिष्ट तत्त्व। विशिष्ट तत्त्व भनेका फरक फरक तत्त्वहरू है त, फरक फरक तत्त्वहरू धेरै भए पछाडि के हुन्छ त? सिकाइ स्थानान्तरण कम हुन्छ। ठिक छ। ल केही छ भने तपाईहरुले कमेन्ट गर्नुहोला है। धन्यवाद सबैलाई कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। ल आयो खुल्छ खुल्दैन भन्नुभयो, अब आयो खुल्छ, अहिलेसम्मको लागि खुल्छ भन्ने बुझ्नुहोला, यति मात्रै भन्न चाहेँ मैले है। आजको लागि नेक्स्ट क्वेसन 5 नम्बर गएँ म। मानसिक प्रक्रिया अन्तर्गत कुन पर्दैन? लके मानसिक प्रक्रिया मनोक्रियात्मक, रूपान्तरणात्मक, संज्ञानात्मक, भावनात्मक, कुन रहेछ? कमेन्ट गर्नुहोस् त। मानसिक प्रक्रिया भने के रहेछ? मानसिक प्रक्रिया अन्तर्गत के पर्दैन? मनोक्रियात्मक हो कि रूपान्तरणात्मक हो कि संज्ञानात्मक हो कि भावनात्मक हो? ल हेर्नुहोस् है, यो चाहिँ पाठ्यक्रमबाट आएको कुरा जस्तो लाग्छ मलाई, पाठ्यक्रम भन्ने पाठबाट। ओके, निर्मला, दिलु, स्वरूप, शिक्षक सेवा तयारी लेख्नुभयो, रविन, खेम, पछाडि निलम भारद्वाज, विष्ट बसन्ती। ओके, अझै कमेन्ट गर्नुहोस् त, हेरौँ कमेन्ट हेरौँ। ओके, कमला पटेल, राजकुमार, सीता, शिक्षक सेवा, जुनिका, उमेश, पछाडि बिमा, यशोदा लगायत सबैलाई धन्यवाद। मनोक्रियात्मक, संज्ञानात्मक, भावनात्मक, रूपान्तरणात्मक, यो चाहिँ मानसिक प्रक्रिया होइन। मानसिक प्रक्रिया भनेका तपाईँले चाहिँ ब्लुमको बारेमा पढ्नुभयो होला, बेन्जामिन ब्लुम्सको बारेमा होइन। रूपान्तरात्मक चाहिँ यसमा पर्दैन है। के चाहिँ पर्यो त हेर्नुहोस् त अब भन्दाखेरि मनोक्रियात्मक भयो, मानसिक प्रक्रिया भित्र पर्ने, हेर्नु है भित्र। सही आन्सर फेरि यही हो नि, त्यो तपाईँले नबुझ्नु होला कुरा भनिरहेको मैले। ल हेर्नुहोस् त, सही आन्सर त यही नै भयो। अब हेर्नुहोस् त मनोक्रियात्मक भने के हो त? मनोक्रियात्मक तिनवटा कुरा छन् हेर्नु है, मनोक्रियात्मक, संज्ञानात्मक, भावनात्मक। भावना मान्छेको हुन्छ नि, दया, माया, प्रेम, ठिक छ? दया, माया, प्रेम, ईर्ष्या, डाहा, यी कुरा भने के हो? भावनात्मक होइन त। मान्छे भावना बग्यो भन्छ नि, दया उठ्छ, माया उठ्छ, प्रेम प्रेम होइन त, घृणा घृणा हो, यी कुराहरू भने के हो साथीहरू? भावनात्मक कुरा भयो। यी तिनटै चाहिँ मानसिक प्रक्रिया भयो। मानिसको दिमागभित्र चल्छ, चल्ने कुराहरू भने के हो त भन्दा चाहिँ मानसिक प्रक्रिया हो भन्ने कुरा बुझ्नु पर्यो है। ल पाठ्यक्रमभित्र पर्छ यो कुराहरू चाहिँ। ल अर्को कुरा छ मनोक्रियात्मक भइहाल्यो, संज्ञानात्मक भइहाल्यो, बाँकी सबै कुराहरू हामी विस्तृत रूपमा कक्षामा छलफल गरौँला। 6 नम्बर। ल साथी सबैले कमेन्ट गर्नुहोस् त, कमेन्ट केही हेर्छु भ्याएसम्म। अस्मी, सन्जिला पर्दैन भनेको यस स्वरूप परियार। क्वेसन नम्बर 6 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् है। ओके, अस्मी, हिरा। कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता, शक्ति पुनर्प्राप्त गर्ने कार्यलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता। ल तेज, खेम, दिलु। ल के दिलु ओली पछाडि बी होला भन्नुभयो गुरागाई सरले, यशोदा बोहरा, रबिन, ओके, निलम, जमुना। अझै कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ। ल प्रतीक, तेजप्रसाद, स्वरूप, छको क लेख्नुभयो। कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल क्षमता, बल क्षमता हेर्नु है, प्राप्त गर्ने कुरा आयो। के भनिन्छ? शारदा, अमृता, उमेश, यशोदा लगायतलाई धन्यवाद। अस्मिता, पार्वती, रामकिशोर प्रसाद चौरासिया, पूजा भण्डारी। हेर्नुहोस् त चाहिँ गरौँ, उत्प्रेरणा, तत्परता, अभ्यास, पुनर्बल। बेस्ट आन्सर के हो? पुनर्बल। पुनर्बल हेर्नु न के गाह्रै छैन नि यहाँ।
पुनः प्राप्त गर्ने कार्य, बल क्षमता। तपाईलाई कुनै कार्य गर्नु पर्यो, पुनः बल प्राप्त गर्ने, पुनः बल, पुनर्बल। धेरैले मिस्टेक गर्नुभयो, सामान्य कुरा पनि। गीता सिजाली मिस धन्यवाद। 6 को ए नै आन्सर हो। पुनर्बल भनेको, पुनर्बल भनेको प्रतिक्रियाको दरलाई घटाउने बढाउने कार्य जुन तत्त्व छ त्यसलाई के भनिन्छ? पुनर्बल। प्रतिक्रियाको, लेख्नुहोस् त, प्रतिक्रियाको दरलाई घटाउने बढाउने, होइन त? घटाउने पनि हुन सक्छ, बढाउने पनि हुन सक्छ, होइन त? बढाउने तत्त्व भने के हो त? पुनर्बल। पुनः बल प्राप्त गर्नु, पुनर्बल। यो के भयो? मोटिभेसन भने के हो त? कुनै कार्य गर्न उत्प्रेरित गर्नु, कुनै कार्य गरौँ गरौँ भन्ने बनाउनु, होइन? गरौँ गरौँ भन्ने बनाउनु, ल गरौँ गरौँ भन्ने बनाउनु, यो चाहिँ के भयो? उत्प्रेरणा। अभ्यास मिलाउने भन्छ तपाईँलाई, होइन? कुनै पनि कार्य पटक पटक गरिन्छ भने नि, पटक पटक गर्ने कार्य भनेको अभ्यास, पटक पटक गरिने कार्य है, गरिने कार्य भनेको अभ्यास। तत्परता भनेको के हो? यसलाई भन्छौँ हामी रेडिनेस, होइन त? रेडिनेस, कुनै कार्य गर्न तयार हुनु, तयार हुनु भनेको के हो? तत्पर हुनु, तत्परता, तयार हुनु, रेडिनेस भन्छौँ नि हामी, रेडिनेस टु चेन्ज। ल पुनर्बल हुन्छ, राइट। नमस्कार, स्वागतम। भर्खरै हामीले तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट लाइभ भइरहेका छौँ। सबै साथीहरूले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पढाइ सेवामा शिक्षक सेवा आयोग अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन् है। तपाईँ थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा वाट्सएप वा कल गर्नुहोला। त्यसै गरी लोकसेवा आयोगपट्टि शाखा अधिकृत को चाहिँ प्रथम पत्रको अनलाइन कक्षाहरू भइरहेको छ। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर है आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। ल जाउँ हामी अब नम्बर 7 विस्मरणलाई फर्गेटिङपट्टि गएँ म। फर्गेटिङ भन्छ यसलाई है, फर्गेटिङ, विस्मरण, बिर्सने काम के, फर्गेटिङ, ठिक छ। What is forgetting? What may be the physical causes of forgetting है, शारीरिक कारण के हो त फर्गेटिङका? What may be the physical causes? Physical हुन सक्छन्, साइकोलोजिकल हुन सक्छन् है, संवेगात्मक कजेसहरू हुन सक्छन्, राइट। ल भन्नुहोस् त कुन चाहिँ रहेछ? यहाँ हेर्नुहोस् त, शारीरिक भित्र कुन पर्छ, कुन पर्छ? थप कार्य गर्ने प्रोत्साहन नै पुनर्बल। ओके, ठिक छ तपाईँ कुरा। नाइ कसरी भन्ने? गणेश तुलसी, ल भर्खर आउनुभयो, हजुरले बिर्सिनुभयो कि हाम्रो क्लास 7 बजेदेखि हुन्छ भनेर। शान्ति लक्ष्मी जुनिका, मानसिक आघात, संवेगात्मक तनाव, सिकारुको स्वास्थ्य र उमेर र निन्द्राको कमी, स्मरण गर्ने इच्छा नहुनु र मादक पदार्थको सेवन, माथिका सबै। ल हेर्नुहोस् है, हाम्रो एउटा के सिस्टम छ, बानी छ भन्दा माथिको सबै देख्नै हुँदैन। सन्तोषी, शारदा, जसिता, राजकुमार, साथीहरू सबैले कमेन्ट गर्नुहोस् न प्लिज, कमेन्ट गरिदिनुहोस् त। ओके, अस्मिता, तुलसी, विनोद, पुष्पा, राजीव, सन्जु, एउटाले लेख्नुभयो सबैले, अस्मी अस्मी माथिका सबै। ओके, गीता सिजारी मगर पनि यस्तो भए के हो नानी? 7 को डी, गीता घिमिरे पौडेल डी, बर्बाद जुलका। ल खतम भयो नि त, अब बिग्रियो। हेर्नु है, माथिका सबै होइन, माथिका सबै होइन है। होइन भने कुन चाहिँ होला? अब मानसिकपट्टि जान्छ होला र? जाँदैन नि। इच्छा नहुनुपट्टि शारीरिक जान्छ र? जाँदैन नि। स्वास्थ्य, उमेर, निन्द्राको कमी। ल हेर्नुहोस् है, तपाईँले क्वेसनको मर्म हुन्छ नि, क्वेसनले के भन्न खोजेको हो हुन्छ नि, क्वेसनले भन्न खोजेको कुरो के हो? म गर्छु एउटा कुरो, तपाईँ गर्नुहुन्छ अर्कै कुरो भने जस्तो आयो कि साथीहरू यहाँ। अब हेर्नुहोस् त, सिकारुको स्वास्थ्य, शारीरिक भन्ने कुरा आएको छ नि त हो। What may be the causes, what are the physical causes of forgetting. ल हेर्नुहोस्, फर्गेटिङका शारीरिक हो नि साथीहरू, शारीरिक यही यो शारीरिक हो के? कहाँ तपाईँ जानुभएको मानसिकपट्टि? कहाँ गयो तपाईँहरू? किन गयो मानसिकपट्टि?
मानसिक आघात, संवेगातपट्टि किन गएको? संवेगपट्टि किन गएको? संवेगपट्टि किन? माया, प्रेम, घृणा, दया संवेग होइन र? होइन त? सातको क बेस्ट छ तपाईँको, होइन हौ, सोल्टी कहाँ हुन्छ? शारीरिक भनेको मानसिक आघात हुन्छ र मानसिक हुन्छ। अर्को हेर्नुहोस् त, स्मरण गर्ने इच्छै छैन मान्छेलाई, इच्छा नभएको शारीरिक हुन्छ? इच्छा छैन शारीरिक हुन्छ? मानसिक भयो कि भएन? यो नभएपछि, यो नभएपछि यो हुन्छ र के बाँकी रह्यो? स्वास्थ्य, उमेर, निन्द्राको कमी, शारीरिकपट्टि गयो नि। ओके, ठिक छ। यसैले तपाईँले क्वेसन सजिलो हुन्छ, हतार गरेर चाहिँ टिक लाउने बानी नगर्नुहोला। साथीहरूले के आन्सरिङ गर्नुहुन्छ त्यो टिक लाउनुभन्दा पनि माथिका सबै देखे पछाडि हाम्रो बानी यही छ, यतिको लगाउने, यस्तो अब चाहिँ गल्ती नगर्नुहोला। नेक्स्ट क्वेसन 8 नम्बर गएँ म साथीहरू। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, गुटुङटुङ गुटुङटुङ कमेन्ट गर्नु न खोइ। शास्त्रीय, ल अब आयो इम्पोर्टेन्ट क्वेसन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? अब हेर्नु है, फेरि आयो माथिका सबै। अब हेरौँ के गरिँदो साथीहरू, के गर्नु रहेछ। तुलसी, पुष्पा, सृष्टि, अस्मी, लक्ष्मी राणा। ओके, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग के हुन सक्छ? यस स्वरूप, सन्तोषी, विशाल, लक्ष्मी। बालबालिकालाई सामाजिकीकरण गर्न, विद्यार्थीका राम्रा बानी निर्माण गर्न, केटाकेटीहरूका नराम्रा बानी हटाउन, माथिका सबै। लक्ष्मी, हिरालाल, ओके, अस्मिता, रबिन, युनिक, हेमराज, जुनु, मनिता, गणेश, शान्ति, सबैको एउटै आयो। अब यो हेर्नुपर्छ होला र। ओके, ल यति भएपछि कमेन्ट पढ्न पुग्यो होला। बालबालिकालाई सामाजिकीकरण गर्न, राम्रा बानीको निर्माण गर्न, नराम्रा बानीहरू हटाउन, ठिक छ, सबै हो, माथिका सबै। शास्त्रीय सम्बन्धन भनेको चाहिँ विद्यार्थीलाई अनुशासन कायम गर्न, सामाजिकीकरण गर्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभ है, रुसका चाहिँ उनी रुसी साइकोलोजिस्ट प्याभलभ है नि त। प्याभलभले के गरेका थिए? कुकुरमाथि प्रयोग गरेका थिए। ए, तिनवटा क भएछ हौ साथीहरू, कुकुरमाथि प्रयोग गरेका थिए है। यसलाई टाइप हेर्नु, धेरै कुराहरू टाइप I theory भनिन्छ, टाइप I theory भनिन्छ। साइकोलोजीको पहिलो सिद्धान्त हो यो, पहिलो सिद्धान्त, पहिलो सिद्धान्त है। यस्ता अलिअलि बेसिक कुराहरू हेरेर पढ्नु होला, मिलाएर पढ्नु होला है। यसलाई के भनिन्छ भन्दाखेरि कन्डिसनल थ्योरी, कन्डिसनल है थ्योरी भनिन्छ। ल हेर्नुहोस् त, 7 को भर्खर 7 पो आयो, 8 आइसक्यो साथीहरू, तेज प्रसाद। ल के यसैले यसको बेस्ट एन्सर के रहेछ? माथिका सबै। तपाईँले कम्पेरिटिभ पढ्नु होला है। एउटा के पढ्नु होला? शास्त्रीय सम्बन्धन प्याभलभको र बीएफ स्किनरको एकदम कम्पेरिटिभ पढ्नु होला। एउटा क्वेसन त मजाले फस्छ। यसलाई एसआर थ्योरी भनिन्छ, एसआर थ्योरी। ओके, आरएस र एसआर थ्योरी भन्ने हुन्छ नि है, एसआर थ्योरी है त। ठिक छ, केही छ भने भन्नु होला। यहाँभन्दा बाहेक अरू कुराहरू केही छन् मैले लेखेभन्दा बाहेक केही कुरा भए भन्नुहोस्। ल स्टिमुलस रेस्पोन्स थ्योरी भनियो है त। जाउँ नेक्स्ट क्वेसन, 9 नम्बर प्रश्न आजको लागि। शिक्षाका के को सिडिओ भन्नुभयो तपाईँले? कुरा कुरै खुलाउनु है, सिडिओ थाहा हुँदैन फेरि, कुनको टर्ममा आउँछ सिडिओ अनि थाहा हुन्छ बल्ल है। स्वरूप परियार कुन पाठबाट थाहा पाउनु पऱ्यो नि सिडिओ भन्ने कुरा। शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय र शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। कसको भनाइ हो यो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कसको भनाइ रहेछ र परिभाषा आयो आज क्वेसन। सबैले कमेन्ट गर्नुहोस् साथीहरू।
ओके, एबिसिडी सामाजिकरण हुन्छ र शास्त्रीय सम्बन्धमा सामाजिकरण पनि हुन्छ हौ। सामाजिकरण तपाईँले सिडिओ भनेको अब यहाँ सामान्य चाहिँ चिफ डिस्ट्रिक्ट अफिसर हुन्छ, अब कुन टर्ममा भन्न खोजेको थाहा हुँदैन है यता तै पनि सबै कुराहरू कहाँ भन्न कुन चाहिँ त्यो उसमा कुरा हुन्छ। शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। ल नरेन्द्र, उमा, अस्मिता, लक्ष्मी, यशोदा डी लेख्नुभयो, टेलर, हिल्डा टावा, व्हीलर, युनेस्को। युनेस्को यो पाठ्यक्रमबाट आएको क्वेसन हो। पाठ्यक्रम भनिन्छ भन्ने कुरा छ। पाठ्यक्रमको डेफिनेसन के रहेछ है त? पार्वती, शारदा, सन्जिला, भीम, लक्ष्मी, तेजप्रसाद लके लगायत सबै साथीहरूलाई एकदमै धन्यवाद। टेलर, हिल्डा, व्हीलर, युनेस्को। ल युनेस्कोले दिएको परिभाषा है त, पाठ्यक्रम करिकुलमको परिभाषा रहेछ। शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना निर्देशन गरिएका सम्पूर्ण अनुभव भनेको पाठ्यक्रम, युनेस्कोले दिएको परिभाषा। तपाईँले एक दुईवटा यस्ता परिभाषाहरू याद गर्नु है त। ल हेर्नुहोस्, रेस कोर्स कसले भनेको भन्नुहोस् त। ल रेस कोर्स पहिला एकदम सजिलो, कसले भने कमेन्ट गर्नुहोस् त। पाठ्यक्रम भनेको रेस कोर्स हो भने चाहिँ धावन मार्ग, रबर्ट उलिच, राइट? रबर्ट उलिच भन्छ, उलिचले दिएको परिभाषा। पाठ्यक्रम भनेको धावन मार्ग हो, रेस कोर्स हो भन्छ नि, रेस कोर्स, पाठ्यक्रम भनेको धावन मार्ग हो। जोन डिबेले के भने? सिकाइको सूची है, जोन डिबे, ल डिबे है, डिबेले पाठ्यक्रम के भन्छ, सरी सिकाइको सूची है, सिकाइको सूची भने जोन डिबेले सिकाइको सूची भने डिबेले मैले डिबे कुरा गरिरहेको छु मैले। ओके, व्हीलर, टेलर सबैको चाहिएन। हिल्डा टावाले के भने? हिल्डा टावा विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, जे जे गर्छ विद्यालयले नि त्यो नै के हो त? करिकुलम हो। ल सम्पूर्ण प्रयास, टावा, हिल्डा टावा, ल हिल्डा टावा। ओके, तपाईँले दुई चारवटा चाहिँ परिभाषा यसरी सम्झिने प्रयास गर्नुहोला है। अर्को राशि पएको छ छुट्टै, राशि पयो भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना है। यस्ता कुराहरू छन्, तपाईँले केही केही कुराहरू सम्झिनु होला है त। 10 नम्बर आयो साथीहरू, समस्या समाधान जोन डिबे। ओके, ल सिकाइको योजना टावा। पाठ्यक्रम विकास प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 तर्फ प्राविधिक व्यावसायिक शिक्षाको नेपाली विषयको पाठ्य घण्टा कति हो? 3, 4, 5, 6। याद गर्नु है, एकदम हेर्नु नि कति कक्षा भनेको छ 9-10 को। कुन धार? प्राविधिक व्यावसायिक धार हो यो, जेनरल होइन नि, साधारण होइन। ल पहिलो कमेन्ट हेरेँ मैले, अलियान खान, हेर्नुहोस् त, प्राविधिक व्यावसायिक शिक्षा भन्ने छ। विश्व चौधरी, सबै साथीहरूले कमेन्ट गराउनु। खोइ यत्तिको साथीहरू हामी लाइभ हेर्दै हुनुहुन्छ, 300 भन्दा बढी साथीहरू लाइभ हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गर्नुहोस् त, 300 कमेन्ट आउँछ। रबिन अधिकारी, ल हरिकुमार विश्वकर्मा 5 पाठ्य घण्टा भन्नुभयो। नेपाली विषयको साथीहरू हेर्नु है। ल जम्मा चाहिँ माध्यमिक शिक्षा कक्षा 9-10 मा 9वटा विषयहरू पढ्नुपर्छ है, 9वटा विषय, निलम, शारदा, खेम, तेजप्रसाद। ल नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक पढ्नुपर्छ है। नेपाली, अङ्ग्रेजी, सन्जु, शान्ति, उमा, नरेन्द्र लगायतलाई धन्यवाद। गोमा श्रेष्ठ डी लेख्नुभयो। हेरौँ है साथीहरू कुन रहेछ। 4 पाठ्य घण्टा होइन, 5 पनि होइन, 6 पनि होइन, कुन बच्यो त नि? 3 पाठ्य घण्टा। ल हेर्नुहोस्, प्राविधिकपट्टि कुरा गर्छु है म, प्राविधिक व्यावसायिकपट्टि, प्राविधिक व्यावसायिक कतापट्टि सर्यो, हेर्नुहोस् त, प्राविधिक व्यावसायिकपट्टि लेखौँ। ल, प्राविधिक व्यावसायिक धार हो यो, प्राविधिक व्यावसायिक धार। ल, शिक्षा अहिले के छ, 3 प्रकारका भनेको छ हैन, प्राविधिक व्यावसायिक, परम्परागत, साधारण होइन त। प्राविधिक व्यावसायिकको 9-10 मा हेर्नुहोस् त। ल, 9-10 को नेपाली हेर्नु है, पाठ्य घण्टा लेखौँ ल, एकदम सजिलो। हेर्नुहोस् त, नेपाली, अङ्ग्रेजी, अङ्ग्रेजी यो अलिकति मिलेन अङ्ग्रेजी लेखेको, यसलाई मिलाउँ है, अङ्ग्रेजी, गणित, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, कतिवटा गए गर्नुहोस् त, 5वटा गए नि होइन, 1 2 3 4 5 6 7 8 9। यो चाहिँ के हुन्छ अब यहाँ ऐच्छिक हुन्छ, ऐच्छिक है त, ऐच्छिक। प्रत्येक ऐच्छिक विषयको चाहिँ पाठ्य घण्टा कति हुन्छ भन्दाखेरि 4 हुन्छ, 4 पाठ्य घण्टा। त्यो सम्झिनु है, कति घण्टा पाठ्य घण्टा हुन्छ, 4 पाठ्य घण्टा हुन्छ है त। अब हेर्नुहोस् कति जान्छ, 3 4 3 3 3 जान्छ, 3 4 3 3 3। ल हेर्नुहोस् यसरी, नेपालीको 3, अङ्ग्रेजीको 4, अरू सबै 3, अङ्ग्रेजीको 4, अरू सबै 3 है त। ओके, ल केही छ भने भन्नु होला। अङ्ग्रेजीको मात्रै 4, अरू सबैको 3। यो विषयका चाहिँ अनिवार्य विषय भए, ऐच्छिक विषयका सबैको 4 पाठ्य घण्टा यसरी छ है। ल साथीहरू, केही छ भने कमेन्ट गर्नुहोला, क्लास कस्तो भइरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। 11 नम्बरभन्दा अगाडि हामीसँग शिक्षक सेवा आयोगका आधारभूत तहका र माध्यमिक तहका बुकहरू पनि छन्। प्रथम पत्रका तपाईँले चाहिँ यी बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। त्यसै गरी खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई क्लास लिनुपर्छ भने स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गर्नुहोला। 11 नम्बर, ल क्वेसन नम्बर 11 आयो। त्यही त सबै पढेको हुन्छ, अलि सम्झिने गरी पढ्नु पर्यो है। शारदा अधिकारी, सबै बिग्रिएछ, शान्ति धमला बिग्रिँदैन, नबिग्रिने गरी हेर्नु न। ओके, ल विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति, विन विन कहाँ हुन्छ भन्नुहोस् त। ल विन विन चाहियो नि त हामीलाई होइन। ल विन विन, अब यस्तो रबिन अधिकारी कति हुन्छ है, पुरै क्लास डिटेल दिनुपर्छ, हाम्रो टाइम भ्याउँदैन अहिले, म सबै भनिदिन्थेँ, अहिले लेखेर तपाईँलाई पढाइदिन्थेँ। हाम्रो चाहिँ क्लासमा तपाईँले जोइन हुनु होला है, हामी पुरै डिटेलली पढाउँला। सहकार्यमूलक, सम्झौतामूलक, समायोजनमूलक, प्रतिस्पर्धात्मक। ओके, ल 11को बी लेख्नुभयो। पहिलो कमेन्ट हेरेँ मैले, खेमलावती, निलम विष्ट, तेज प्रसाद, जसिता, धनसरी, कमल, 11को ए, 11को ए लेख्नुभयो। विन विन भनेको छ, विन विन, तेज प्रसाद, धुपना, सुनिता, यशोदा, रामकिशोर लगायत सबैलाई धन्यवाद। ल सबै कमेन्ट पढ्न भ्याइँदैन, तपाईँहरू दुःख नमनाउ नगर्नु होला है। सहकार्यमूलक हेर्नुहोस् त, विन विन भनेको सहकार्यमूलक। विद्यालयमा द्वन्द्व हुन्छ नि, दुईटैले जित्ने भनेको सहकार्य गरेर बल्ल जितिन्छ होइन, विन विन। सम्झौतामूलक भनेको के हो त? हेर्नुहोस् त, no win no loss, no win, कसैले पनि नजित्ने, कसैले पनि नहार्ने, no loss, no win no loss. सहकार्य भनेको के हो? विन विन, दुईटैले जित्ने, दुईटैले जित्ने, दुईटैले नजित्ने, कसैले पनि नजित्ने, कसैले पनि नहार्ने, नो विन नो लस भनेको सम्झौतामूलक भयो है त। अब जाउँ अर्को, त्यस पछाडि प्रतिस्पर्धात्मक भनेको के हो? प्रतिस्पर्धात्मक हेर्नुहोस् त, विन विन लस लस, ल win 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 loss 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 loss, हेर्नुहोस् त, जित जित हार हार है, प्रतिस्पर्धात्मक भयो। समायोजनको चाहिँ छुट्टै यस्तो हुँदैन। समायोजन भनेको के हो साथीहरू? कुनै पनि द्वन्द्वलाई अगाडि बढाउनु भन्दा उसको चाहिँ माग के छ त्यो मागलाई पुरा गरिदिएर समस्या समाधान गर्नु भनेको चाहिँ समायोजनमूलक भन्छ।
तपाईँ र म बीच द्वन्द्व भयो भने एउटा पक्ष पछि हटिदिने, ठिक छ यसको माग पुरा गरिदिउँ न त भनेर चाहिँ आफू पछाडि हटिन्छ भने यसलाई समायोजनमूलक है द्वन्द्व व्यवस्थापन भनेर भनिन्छ। नम्बर 12 प्रश्न स्क्रिनमा आयो, त्यस पछाडि हेर्नु सबै साथीहरूले 12 नम्बर प्रश्न। ओके, 12 नम्बर उमेश, चस्मी, कल्पना रोका लगायतलाई धन्यवाद। शिक्षकको पेसागत विकास प्रारूप 2072 है अनुसार अहिले यो 80 पुगिसक्यो साथीहरू है त। शिक्षकको पेसागत विकास प्रारूप सुरुमा 72 हो, अहिले 80 पुगिसक्यो। परिमार्जित संस्करण परिमार्जन भइसक्यो, त्यो चाहिँ 80 पुगिसक्यो, अहिले 72 लेखिरहेको छ। अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइयो? 71 72, 73 74, 74 75, 75 76 कहिलेबाट रहेछ? हेर्नुहोस् है, पेसागत विकास, ल पेसागत विकास प्रारूप 71 72, 73 74। ल कमेन्ट गर्नुहोस् निलम, शान्ति, निर्मला, शारदा, पछाडि अझै कमेन्ट साथी गर्नुहोस् त, जमुना बस्याल, ओके बस्याल, पछाडि हेमलावती, मनिषा, धुपना, मनिता, रबिन अधिकारी लगायतलाई धन्यवाद। चेक गरौँ सिस्टमबाट 71 72, 73 74, 74 75, 75 76, 73 74बाट किन हेर्नु है, एकदमै सजिलो। 72 सालमा बनाइए पछाडि 72मा त लागू भएन, त्यसको लगत्तै 73 74मा चाहिँ लागू भयो। शिक्षकको पेसागत विकास प्रारूप मैले अहिले पनि लेखेको थिएँ, कहिले भएको र यसको स्वीकृति भन्नुहोस् त ल, अहिले भर्खर लेखेको थिएँ मैले। पेसागत विकास प्रारूपको स्वीकृति कहिले भएको थियो? 80 है। पछिल्लो पटक चाहिँ कहिले भयो? परिमार्जन सहित कुरा गर्नुपर्छ हामीले। परिमार्जन सहित कुरा गर्दाखेरि यो चाहिँ स्वीकृत कहिले भएको रहेछ? गर्ने कसले हो? जनशक्ति विकास परिषदले गर्छ है त। स्वीकृति कसले गर्छ? जनशक्ति विकास परिषदले गर्छ, परिषदले गर्छ। यसका उद्देश्यहरू आउन सक्छ तपाईलाई चाहिँ, यसका उद्देश्य कतिवटा छन् भन्ने आयो भने तपाईँ के लेख्नुहुन्छ? 7वटा उद्देश्य। यसमा विभिन्न प्रकारका तालिमहरूको व्यवस्था गरिएको छ। कति प्रकारका तालिम व्यवस्था गरिएको छ? 10 प्रकारका तालिमहरूको व्यवस्था गरिएको छ भनेर तपाईले सम्झिनुहोला। 10 प्रकारका तालिमहरू चाहिँ यसमा व्यवस्थापन गरिएको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 संशोधन कहिले गरियो भन्दा संशोधन यसलाई के भनौँ, अझै परिमार्जन भनौँ, परिमार्जन 2080 है साथीहरू, यो 2080 विक्रम सम्वत 2080मा चाहिँ यो परिमार्जन भएको हो। यस 80 7 12 मैले तपाईँलाई अहिले भनिसकेको थिएँ यहाँ 80 7 12 है त, 80 7 12मा चाहिँ स्वीकृति है साथीहरू, 80 7 12 स्वीकृति मिति। ल ओके, आजको लागि नेक्स्ट क्वेसन नम्बर 13 मा गयौँ हामी। क्वेसन नम्बर 13 शिक्षा नियमावलीबाट क्वेसन आयो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कति सदस्य रहने व्यवस्था छ? सजिलो क्वेसन हो, धेरै पटक यो क्वेसन हामीले डिस्कस पनि गरिसकेका छौँ है। राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद। ओके ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, सजिलो क्वेसन 13 17 18 19 हेर्नुहोस् त। स्वरूप यस सबैले कमेन्ट गरिदिनु न खै। यस 10 प्रकारका तालिम मैले लेखिसकेँ अहिले है। अस्मी ओके, नियमावली अनुसार शिक्षा नियमावली निलम, भारदास, जोनु, सुनिता, धुपना, अस्मिता, उमेश, रविन, यशोदा, हरि, कमल, लक्ष्मी, पछाडि जसिता, पार्वती लगायत सबैलाई धन्यवाद। धेरैको मिलेको छ, चेक गरौँ। 13 18 19 17, 17 जना हुन्छ शिक्षा नियमावली अनुसार है, 17 जनाको व्यवस्था हुन्छ। अब हेर्नुहोस् यहाँ दुई लाइन लेखौँ है त। अध्यक्ष को हुन्छ भन्नुहोस् त ल, अध्यक्ष को हुने? अध्यक्ष तपाईँले सम्झिनुपर्ने कुरा एकदमै सिम्पल। परिषद आए पछाडि परिषदमा को हुन्छ?
सिमराम, सिमराम के भनेको यो? शिक्षा मन्त्री राज्य मन्त्री हुन्छन् है, शिक्षा मन्त्री राज्य मन्त्री। सदस्य जम्मा कतिजना हेर्नुहोस् त, यहीँ लेखा छ सदस्य जम्मा कतिजना, 17 जना भन्नु होला। क्वेसन आयो भने सदस्य कतिजना भन्यो भने 17 जना। पदावधि कति वर्ष भन्यो भने तपाईँ के लेख्नुहुन्छ? पदावधि 4 वर्ष लेख्नुहुन्छ, पदावधि 4 वर्ष। मनोनित कतिजना भन्यो भने तपाईँ कति लेख्नुहुन्छ? मनोनित 3 जना लेख्नुहुन्छ, मनोनित 3 जना लेख्नुहुन्छ है। पदावधि 4 जना होइन नि, 4 वर्ष है साथी, 4 वर्ष। ओके, 4 वर्ष, पदावधि 4 वर्ष। हेर्नुहोस् त, पदावधि 4 वर्ष, मनोनित 3 जना, सदस्यको सचिव को हुन्छ? सस महानिर्देशक पाविके है त। सस भने के हो? सदस्य सचिव, महानिर्देशक हुन्छ। महानिर्देशक कहाँको? पाविकेको। पाविके भने के हो? पाठ्यक्रम विकास केन्द्र है। ल ओके, यति लेखेँ मैले। ओके, आजको लागि नेक्स्ट क्वेसन, सेकेन्ड लास्ट प्रश्न यस प्रकार आयो। साथीहरू सबैले कमेन्ट गरेर सहयोग गरिदिनु होला। ल नम्बर 14, शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ, सहासङ्घ भएछ, महासङ्घ है यो, महासङ्घ, महासङ्घ म महासङ्घ रहने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? 7औं, 8औं, 9औं, 6औं। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त, कुन चाहिँले गरेको रहेछ शिक्षा ऐन? हामी पनि हेरौँ न एकपटक कसले यस्तो व्यवस्था गरेको रहेछ भनेर है। 7औं, 8औं, 9औं, 6औं। ल शिक्षा ऐनको व्यवस्था कसले गरेको रहेछ? 28 को 7औं, 8औं, 9औं, 6औं। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। शारदा, यशोदा, सन्तोषी, हमाल लगायत सबैले धन्यवाद। अब हामी यसको चाहिँ चेक गरौँ एन्सर कुन रहेछ साथीहरू। हेर्नुहोस् है, शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ रहने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? सातौं, हेर्नुहोस् त, सातौं एन्सर रङ है, सातौं होइन, नवौं पनि होइन, छैटौं पनि होइन, शिक्षा ऐनको आठौं संशोधनले गरेको व्यवस्था हो। शिक्षा ऐनको आठौं संशोधन कहिले भएको भन्नुहोस् त। ल आठौं मिति भन्नुहोस् है पहिला, आठौं संशोधन कहिले भयो? शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भएको हो? 73/3/15 है। कहिले भयो? 73/3/15 मा चाहिँ आठौं संशोधन भयो। यसमा गरेका केही व्यवस्थाहरू हेर्नुहोस् त। अब यसमा गरेका केही व्यवस्थाहरू, नम्बर 1, राष्ट्रिय परीक्षा बोर्डको स्थापना, रापबोको स्थापना, राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्यो यसले। शिक्षालाई के गरिदियो भन्दाखेरि चाहिँ माध्यमिक शिक्षालाई कति वर्ष बनाइदियो? माध्यमिक शिक्षालाई कति वर्ष बनाइदियो? 9-12 है साथी, 8 होइन, 9-12 बनाइदियो। विद्यालय शिक्षालाई 9, माध्यमिकलाई 9-12 भयो। विद्यालय शिक्षालाई के गराइदियो? 9+4 गराइदियो। विद्यालय शिक्षा 9 + 4, विद्यालय शिक्षा 9 + 4, 9 भने कति वर्ष, कति कक्षादेखि? बाल कक्षादेखि, बाल कक्षा भनेको 0, पछाडि के गर्यो? कक्षा 1बाट 8सम्म कति गर्यो? 1बाट 8सम्म 8 वर्ष भयो, जम्मा 9 वर्ष यसरी आएको है त। हेर्नुहोस् त, यी कुराहरू छन्। त्यसै गरी शिक्षक युनियन होइन, अब शिक्षक महासङ्घ रहने व्यवस्था चाहिँ यस अनुसार भयो। ठिक छ, ल यति कुराहरू भयो। टाइम धेरै बाँकी छैन, म अगाडि बढेँ है साथीहरू, विस्तृत पढ्न भ्याइँदैन, अरू कुराहरू अरू क्लासहरूमा हेरौँला। ठिक, प्रदेश प्रमुखले अब आयो संविधानबाट प्रश्न आयो एउटा। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्यको डट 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 भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। 10, 15, 20, 25। ल कति रहेछ?
आजको लागि अन्तिम प्रश्न तपाईँहरू सामु आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोस् त। ल के कमेन्ट गुटुङटुङ गरौँ न खै साथीहरू। ल नगर शिक्षा पनि व्यवस्था गरेको राइट है सुनिता, ठिक हो। ल यसको आन्सर चेक गरेर हेर्नुहोस्, कुन आन्सर सही हो? 10% होइन, 15 पनि होइन, 25 पनि होइन, 20% को व्यवस्था गरेको छ है त। 20% भन्दा कुल सदस्य सङ्ख्याको 20%मा नबढ्ने गरी के गर्नुपर्छ? प्रदेश मन्त्री परिषद गठन गर्नुपर्छ। सिफारिस गर्ने कसले? मुख्यमन्त्रीले सिफारिस गर्ने है त। ल साथीहरू, आज कतिवटा प्रश्न मिल्यो सबैले कमेन्ट गर्नुहोस् त। कतिवटा प्रश्न मिल्यो, कतिवटा प्रश्न मिल्यो कमेन्ट गर्नुहोला। तपाईँले मलाई फेसबुकमा, युट्युबमा पनि भेट्न सक्नुहुन्छ, सर्च गरेर हेर्नुहोला है। त्यहाँ धेरै भिडियोहरू, तपाईँलाई सूचना जानकारीहरू राखिएको छ, सर्च गर्नुहोला नवराज सापकोटा अङ्ग्रेजीमा पहिला अनि नेपालीमा सर्च गर्नुहोला नवराज सापकोटा है। शैक्षिक सूचना जानकारीहरू, तपाईँ शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने सयौँ निःशुल्क भिडियोहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। ल ओके, कतिवटा मिल्यो तपाईँले कमेन्ट गर्नुहोस् त। आज कतिवटा तपाईँले एन्सर मिलाउनु भयो। शिक्षक सेवा आयोगको माध्यमिक आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले क्लासहरू लिएर अगाडि बढ्नुहोला। एक्लै घरमा बसेर पढ्नुभन्दा क्लास लियो भने एउटा पढ्ने बानीको विकास हुन्छ र अनुशासन कायम हुन्छ है। यो टाइममा क्लास हुन्छ, पढ्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल हुन्छ। ओके, एउटा रुटिन बन्छ, टाइम बन्छ, त्यसरी चाहिँ पढ्नको लागि सहयोग हुन्छ। एकदम सस्तो तपाईँहरूको चाहिँ एफोर्डेबल भन्छ नि, एफोर्डेबल शुल्कमा तपाईँले शिक्षक सेवा आयोग तयारी गर्न सक्नुहुन्छ है। भन्दै मैले आजको लागि क्लासलाई यहीँ क्लोजिङ गर्न खोजेँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोला है, कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल भन्दै चिसो बढेको छ काठमाडौँमा, नेपालभरि चिसो बढेको होला है। चिसोमा चाहिँ चिसोबाट जोगिएर स्वस्थ रहँदै, व्यस्त रहँदै आफ्नो शिक्षक सेवा आयोग तयारी गर्दै गर्नुहोला। धेरै हामीलाई क्वेसन आउँछ, सर आयोग कहिले खुल्छ कहिले खुल्छ भनेर। आयोग खुल्छ, पहिला आफू सक्षम भएर बस्नुहोला। आयोग खुलेको भोलिपल्टै गएर फर्म भर्नुहोला है। र पहिला नाम निकाल्ने लिस्टमा तपाईँको नाम अगाडि आउँछ। भन्दै आजको लागि बिदा हुन्छौँ। सबैलाई गुड नाइट।